न, तपाईँ सुन्दै नसुनिकन किन प्रश्न गर्नुहुन्छ? मैले सबभन्दा नयाँलाई दिउँ ल त्यो प्रस्ताव लिएर आऊ, म समर्थन गर्छु भने होइन। अहिले तपाईँकै अघिल्तिर तपाईँहरूकै अघिल्तिर भनेको छु त होइन। सबभन्दा सिनियरलाई दिने ल त्यो पनि तयार छु, होइन। निर्वाचितलाई मात्रै दिने त्यो पनि क्राइटेरिया मापदण्ड बनाएर बस्नु, म त्यसमा पनि तयार छु। सके सहमति गर्नुहोस्, निर्वाचन भयो भने म लड्दिनँ होला सायद। सहमतिमा जो हुन्छ त्यसलाई बनाऊ, होइन भने निर्वाचन हुँदाखेरि म कसलाई साथ दिनुपर्छ त्यसलाई साथ दिन्छु। कुनै कुरा भन्दा पनि नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेस हो। नेपालको इतिहासमा लोकतन्त्रको संवाहक हो, लोकतन्त्रको प्रवर्धक हो र यसले आफ्नो यात्रामा अविरल रूपले अगाडि जान्छ। हामीभित्र भएका सबै संसदीय दलमा होस् अथवा पार्टीभित्र होस्, त्यो सबै मिलाउँछ। तपाईँहरू धैर्य भएर बस्नु न।
मान्यजी, एउटा महत्त्वपूर्ण कुरा, तपाईँ र पार्टी सभापति बीचको नाता सम्बन्धलाई लिएर सोसल मिडियामा भद्दा मजाक भइराखेको छ, यस विषयमा तपाईँको टिप्पणी के छ?
त्यो मेरो टिप्पणी केही छैन त्यसमा। तपाईँहरू जस्तो साथीहरू आफै पत्रकार भएर बस्नुहुन्छ भने इमान्दार पत्रकार होइदिनुहोस् र अर्जुन नरसिंहले कहिलेदेखि राजनीति सुरु गरे हो र गगन थापादेखि कहिले हो, तपाईँहरू छुट्याएर लेख्न सक्नुहुन्न, त्यो तपाईँहरूको भारमा छाडिदिन्छु म।
हजुर, अवश्य।
अर्जुन नरसिंह गगन थापा ससुरा भएर नेपाली काङ्ग्रेसको नेता भयो, त्यति त तपाईँहरूले बुझ्नुभयो होला। तपाईँहरू त लेख्नुहुन्न, तपाईँहरू पनि त्यही हामा फेरि ससुरालाई बनाउन थाल्यो भनेर लेख्नुहुन्छ। त्यस कारणले सत्य हो भन्नुहोस्, निष्पक्ष रूपले भन्नुहोस्। तपाईँहरूले अर्जुन नरसिंहले नै गरे खराबी केही भन्नुभयो भने मलाई केही आपत्ति छैन, लोकतन्त्रमा त्यो सहनुपर्छ।
हजुर
तर कसैको नाताको दृष्टिकोणले जोडेर तपाईँहरूले नेपाली कङ्ग्रेसकै इतिहास हेर्नु भएको छैन।
अब नयाँलाई छोडिदिउँ क्यार संसदीय दलको नेता भन्ने, प्रत्यक्ष निर्वाचितलाई छोडिदिउँ क्यार।
तपाईँले अहिले भर्खर मैले भने सुन्नुहोस् न, तपाईँ सुन्दै नसुनिकन किन प्रश्न गर्नुहुन्छ? मैले सबभन्दा नयाँलाई दिउँ ल त्यो प्रस्ताव लिएर आऊ, म समर्थन गर्छु भने होइन। अहिले तपाईँकै अघिल्तिर तपाईँहरूकै अघिल्तिर भनेको छु त होइन। सबभन्दा सिनियरलाई दिने ल त्यो पनि तयार छु, होइन। निर्वाचितलाई मात्रै दिने त्यो पनि क्राइटेरिया मापदण्ड बनाएर बस्नु, म त्यसमा पनि तयार छु। सके सहमति गर्नुहोस्, निर्वाचन भयो भने म लड्दिनँ होला सायद। सहमतिमा जो हुन्छ त्यसलाई बनाऊ, होइन भने निर्वाचन हुँदाखेरि म कसलाई साथ दिनुपर्छ त्यसलाई साथ दिन्छु।
अब एक ढिका कहिले बन्नुहुन्छ?
एक ढिका हुनुको निम्ति हेर्नुहोस्, यो नेपाली काङ्ग्रेस भने मिलिट्री पार्टी होइन, कम्युनिस्ट पार्टी पनि होइन। यहाँ विवाद हुन्छ, विचारका विभिन्नता हुन्छ, व्यक्तित्वको टकराव हुन्छ, त्यो भइरहेको कुरा हो। तपाईँहरू नेपाली काङ्ग्रेसको इतिहास हेर्नुहोस् त, बिपी र के अरे सुवर्ण शमशेरको बिचमा मतभेद देख्नु भएको थियो, गिरिजा र गणेश मान्जीको बिचमा भारी मतभेद देख्नु भएको थियो। सुवर्णजी यहाँ देशभित्र बसेर राजासँग मिलेर लोकतन्त्र ल्याउने भन्ने हुन्थ्यो, बिपी चाहिँ सशस्त्र क्रान्तिमा लाग्नु भएको थियो। तर हामी मिलेर आएको छौँ। त्यस कारण हरेक घर्षण जतिसुकै तिक्तता भए पनि हामी नेपाली काङ्ग्रेस एक हुन्छौँ, मिलाउँछौँ, मिल्छौँ र आउने अधिवेशन एकताको अधिवेशन।
हजुर। अब कङ्ग्रेसका पूर्व सभापति, पूर्व प्रधानमन्त्री, पटक पटक प्रधानमन्त्री हुनुभयो, उहाँमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ। यस विषयमा चाहिँ कङ्ग्रेसले डिफेन्स गर्ने नगर्ने किन कङ्ग्रेस मौन छ?
हेर्नुहोस्, हामी हरेक मान्छेलाई हाम्रा पूर्व सभापति हुन् अथवा तपाईँहरू मध्ये अथवा बाटो हिँड्ने पनि कोही छ भने विधिविहीनता र पूर्वाग्रह पक्षपात पूर्ण दृष्टिकोणले कसैलाई गर्न थाल्यो भने त्यसलाई हामी कानुनी ढङ्गले प्रतिवाद गर्नुपर्ने कुरा गर्छौँ। होइन भने फौजदारी अभियोगको कुराहरूमा सम्बन्धित व्यक्तिले नै त्यसलाई चाहिँ नि निराकरण गर्नुपर्छ र आफूलाई त्यो दोषभागी होइन भन्ने कुरा साबित गर्नुपर्छ। यो बारेमा हामीहरूको प्रष्ट दृष्टिकोण छ। त्यसैले योभन्दा अगाडि कानुनी प्रक्रियामा हाम्रै साथीहरू सुन्दा पनि हामीले त्यसलाई कानुनी रूपबाट मात्रै प्रतिवाद गऱ्यौँ, राजनीतिक रूपबाट गरेनौँ। तर फेरि अर्को कुरा, नेपाली कङ्ग्रेस चाहिँ नि मेरो होस्, तेरो होस्, उसको होस्, आफ्नो होस्, जोसुकै होस्, विधिविहीनताको विरोधमा, दण्डविहीनताको विरोधमा र भ्रष्टाचारको विरोधमा जहिले पनि उभिएको पार्टी हो। मलाई त तपाईँहरू हेर्नुहुन्छ भने संसदमा यस्ता कुरा कतिचोटि उठाए उठाए तपाईँहरूलाई थाहै छ। त्यस कारण हामी हाम्रा सम्पूर्ण साथीहरूको रक्षाको निम्ति लाग्छौँ, तर विधिविहीनता र पक्षपातपूर्ण भयो भने त्यसमा हाम्रो प्रतिशोधपूर्ण नहोस् भन्ने भनाइ हो। होइन भने कानुन प्रक्रियालाई सबैले आफ्नो ठाँट सघाउनु।
जस्तै उहाँहरू आफै आउनुहुन्छ कि इन्टरपोल मार्फतै तान्नुपर्ने हो कि हो? खासमा इन्टरपोल जारी गरिएको छ रेड कर्नर नोटिस छ।
अब यो मलाई कानुनी कुरा थाहा छैन। मैले एउटै कुरा के बुझेको छु भनेदेखि देशको पूर्व प्रधानमन्त्रीलाई पहिला सूचना गरेर जारी गरे भए हुन्थ्यो, इन्टरपोलको कुरा किन आयो? यो हतार हतारमा चाहिँ नि जे ढङ्गले गर्न खोजिएको छ यो हतारमा निर्णय गर्नुभन्दा कानुन प्रक्रिया पद्धतिलाई पुर्याएर गरोस् सरकारले, कसैमाथि पनि गर्दा भन्ने मेरो।
यस अगाडि पक्राउ पर्नुभएका केपी ओली, रमेश लेखक छुट्नुभयो। यसले गर्दा सरकारले चालेको कदम र पछिल्लो समय न्यायालयको फैसलाका विषयलाई लिएर के छ यहाँको धारणा?
होइन, अब अझै कानुनी प्रक्रिया चलिरहेछ, त्यो कानुनी प्रक्रिया चलिरहेको ठाउँमा कुनै टिप्पणी
अब यो उपसभामुखको निर्वाचन प्रक्रिया जारी छ, कङ्ग्रेसले कसलाई मतदान गर्ने निर्णय गर्यो?
हामीसँग पहिल्यै कुरा भएर हाम्रो प्रतिबद्धता भइसक्यो हुनाले हामी श्रम संस्कृति पार्टीलाई सहयोग गर्छौँ।
हजुर। के विषयमा कुरा मिल्यो?
भनेको व्हिप नै जारी गरेर सहयोग गर्ने के हो?
व्हिप जारी गर्नुपर्ने आवश्यकता पनि छैन, तर हाम्रो समर्थन मैले तपाईँहरूलाई भनिहालेँ, हाम्रो समर्थन श्रम संस्कृति पार्टीलाई हुन्छ।
हजुर। के के विषयमा कुरा मिल्यो श्रम संस्कृति पार्टी र कङ्ग्रेस?
कुरा मिल्ने भन्ने कुरा के, हामीसँग कुराकानी भयो, प्रतिपक्षको तर्फबाट एकजना कुनै पार्टी नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षको नाताले उठाउने हो कि भन्ने हामीलाई प्रस्ताव नआएको होइन।
हजुर।
हामीले त्यसलाई चाहिँ के भन्यौँ भने नेपाली कङ्ग्रेस अहिले यो सरकारलाई सम्पूर्ण रूपबाट रचनात्मक सहयोग गर्ने र देशहित र जनताको आकाङ्क्षालाई पुरा गर्नको निम्ति अथवा विधिसङ्गत प्रक्रियालाई हामी साथ दिन्छौँ, हामी कुनै पदको दाबी गर्दैनौँ भनेर नै हामीले चाहिँ नि ल प्रतिपक्षहरूमध्ये को लड्ने भन्दाखेरि श्रम संस्कृति पार्टीलाई हामीले सहयोग गर्ने भनेर निर्णय गरेका थियौँ।
हजुर।
तदनुरूप हाम्रो त्यही सहयोग।
हस् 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 हस्, thank you very much.
हस्।
हस्।